चतुरार्य सत्य। भगवान बुद्धले देशना गर्नुभएको चतुरार्य सत्य। पहिलो सत्य दुःख सत्य, दोस्रो सत्य दुःख समुदय सत्य, तेस्रो सत्य दुःख निरोध सत्य र चौथौं सत्य दुःख निरोध गामिनी प्रतिपदा सत्य। दुःख सत्य माने जीवनमा भोग्नै पर्ने दुःखहरू छन्, त्यसैले जीवन दुःखमय छ। र ती भोग्नै पर्ने दुःखहरू के के हुन्? जन्मिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुन दुःख, मृत्यु हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, मनले चिताएका पुरा नहुनु दुःख र समग्रमा संक्षिप्तमा पञ्चस्कन्ध धारण गर्नु नै दुःख। यी दुःखहरू हामीले अवश्यमेव भोग्नै पर्छ। त्यसैले जीवन दुःखमय छ, जीवनमा दुःख छ। दोस्रो दुःख समुदय सत्य माने दुःखका कारणहरू छन्, दुःखको कारण छ र दुःखको कारण भनेको तृष्णा हो। तृष्णा नै दुःखको बिउ हो, तृष्णा नै दुःखको जरा हो। र यी तृष्णा पनि तीन किसिमका हुन्छन्, काम तृष्णा, भव तृष्णा र विभव तृष्णा। र यी सम्पूर्ण तृष्णाहरू नै दुःखको कारण हुन्। यसैलाई दुःख समुदय सत्य भनेर भनिन्छ। दुःख निरोध सत्य, दुःखको अन्त हुन्छ, दुःखलाई निवारण गर्न सकिन्छ र दुःखको निरोध भनेकै निर्वाण हो। निब्बान पाली भाषाबाट नि माने क्षय, बान माने तृष्णा, तृष्णाको क्षय नै निर्वाण हो, निर्वाण नै दुःखको निरोध हो। दुःख निरोध गामिनी प्रतिपदा माने दुःख निरोध गर्ने मार्ग पनि छ र दुःख निरोध गर्ने मार्ग माने सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति र सम्यक समाधि। यी आठवटा सम्यक अङ्गले युक्त भएको मार्ग नै दुःख निरोध मार्ग हुन्, जसलाई शील, समाधि र प्रज्ञाको मार्ग भनेर पनि भनिन्छ, जसलाई मध्यम मार्ग पनि भनिन्छ, बीचको बाटो। यसैलाई दुःख निरोध गर्ने मार्ग भनेर भनिन्छ। त्यसैले हामीले यो चतुरार्य सत्यलाई जान्यौँ भने दुःख के हो, दुःखको कारण के हो, दुःख निरोध हुन्छ कि हुँदैन र दुःख निरोध हुने मार्ग के हो भन्ने कुरालाई स्पष्टसँग बुझेर यो जीवनलाई धन्य बनाउन सकिन्छ। सबैले चतुरार्य सत्यलाई जानेर बुझेर आफ्नो जीवन धन्य बनाउनुहोला। भवतु सब्ब मंगलं।